भयो।
नमस्कार, हामी आज केही साथीहरू मिलेर यो दियालो बङ्गाला परिसर भन्नाले यो चाहिँ राजा महेन्द्रले 2026 सालमा खोलेको चितवनको जुन चितवन निर्माणमा राजा महेन्द्रको जुन योगदान देखे हामीले छ भनेर पटक पटक भनिरहेका हुन्छौँ, त्यो योगदान सम्झेर आज जुन हामी यहाँ भ्रमणमा आएका छौँ, त्यो योगदान अन्तर्गत रहेर राजा महेन्द्रले खोलेको यो बङ्गला, यसलाई दरबार, चितवनको दरबार पनि भन्छौँ हामीले। यो दरबारमा राजा महेन्द्र, वीरेन्द्र होइन ज्ञानेन्द्र पनि आएर यहाँ बसोबास गर्नुभएको, बस्नुभएको र तराई सेक्टरदेखि लिएर विभिन्न एउटा चाहिँ शिकार खेल्नसम्म जाँदाखेरि यो चाहिँ दरबार प्रयोग गरेको भन्ने चाहिँ हामीले इतिहासमा पढ्छौँ र त्यो हो पनि। र सँगसँगै यहाँ यो दरबार अस्ति केही दिन अगाडि हाम्रो यहाँ मेयर, भरतपुर मेयर रेणु दाहाल लगायत यो चाहिँ जुन के ट्रस्ट रे सर, नेपाल ट्रस्ट होइन, नेपाल ट्रस्टमा जुन यो छ, नेपाल ट्रस्टको सदस्य सचिव यो माओवादीबाट नियुक्त हुनुभएको थियो, उहाँहरू सबै आएर चाहिँ यहाँ मेयर उपमेयर सबै आएर उद्घाटन गर्ने क्रममा चाहिँ बडो ठुल्ठुलो भाषण गरेर उहाँहरूले के भन्नुभयो अरे भने, अहिले भर्खरै म गएर आउँदैछु, मैले त्यो कुरालाई थोरै इङ्गित गर्न खोजेँ।
हजुर
उहाँहरूले के भन्नुभयो भने यो विलासी राजाहरूले विलासी जिन्दगी जिए, राजाहरूले यसो गरे उसो गरे भनेर चाहिँ बडो मजाले राजाहरूलाई चाहिँ एउटा चाहिँ होच्याउने तरिकाले, गालीगलोच गर्ने तरिकाले भाषा मिलाएर चाहिँ उहाँहरूले भाषण गरेको हामीले देखियो, हेरियो। म अहिले भर्खर भित्र गएर हेरेर आउँदैछु। यदि सत्य यही हो, यहाँका ओरिजिनल चिज लैएका छन् कसैका घर र यहाँ डुप्लिकेट चिज ल्याएर नयाँ चिज ल्याएर राखिएको छ भने हो, अन्यथा यदि यहाँ भएको अहिले हामीले देखेको चिज नै तपाईँहरूले विलासी चिज भनेर भनेको हो भने चाहिँ यो गलत हो। हामीले यहाँ जुन कुरा देख्यौँ, एउटा बेड छ, राजा सुत्ने बेड यत्रो छ, ठ्याक्कै बेड छ। एउटा चाहिँ के हुन्छ, गेस्ट हाउसमा एकजना मान्छेलाई सुत्नको निम्ति 200 रुपियाँ तिरेर सुत्ने जुन बेड हुन्छ त्यो बेड छ, राजा सुत्ने बेड हो। डल्लब अलि ठुलो होला त्यो बेग्लै कुरा। अहिले हाम्रा नेताहरू भुइँ मान्छे गणतन्त्र तपाईँको चाहिँ भन्दै भुइँ मान्छे जनताका चाहिँ कुरा गरेर आउनेहरूले 5 लाखको बेडमा निदाउने भए, 5 लाखको घडी लाउने भए, 5 लाखको ब्याग बोक्ने भए होइन। अब यी राजा जसले आफ्नै विरासतमा यो देश निर्माण गरे, जसले पूर्व मेचीदेखि महाकाली मात्र होइन टिस्टादेखि काँगडासम्म देशलाई विस्तार गरे, आज ती राजाहरूले एउटा सामान्य एउटा चाहिँ आफ्नो एउटा नीति निर्माण र एउटा चाहिँ फ्रेस हुनको निम्ति जुन खालको एउटा चाहिँ दियालो बङ्गाला बनाएर यो चितवन, यो तराई क्षेत्रको पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे बनाउने निर्माण गर्ने क्रममा जुन तरिकाको योजना बनाउने यहाँ एउटा सानो बङ्गलो बनाउनु भयो, यसलाई तपाईँको चाहिँ ठुलो रूपमा लिएर तपाईँको चाहिँ यो चाहिँ भनौँ न एउटा लग्जरी, एउटा चाहिँ शौखिन जस्ता खालका कुराहरू गरेर जुन मिथ्या आरोप लगाइएको छ, त्यस्ता आरोप लगाएका कसैले त्यसैमा धाड बनाएर बस्नुभएको छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँ आएर हेर्न सक्नुहुन्छ। तपाईँको घरका भन्दा पनि मलाई जहाँसम्म लाग्छ, म दावाका साथ भन्छु, तपाईँको घरका भन्दा पनि सामान्य वस्तुहरू यहाँ प्रयोग गरिएका छन् होइन। त्यसो भएको कारणले गर्दा यहाँ कुनै पनि त्यस्तो शौखिन चिजहरू, त्यस्तो विलासी चिजहरू छैनन्। तर त्यो जुन आरोप गणतन्त्रवादीका नयाँ गणतन्त्रका महारानी रानीहरूले र गणतन्त्रका महाराजहरूले जुन तरिकाको चाहिँ आरोप, मिथ्या आरोप लगाएर राजाहरूले निर्माण गरेको देशमाथि जुन तरिकाको चाहिँ धावा बोल्नुभएको छ, आज देशलाई जनतालाई कङ्गाल बनाएर आफूहरू जुन धनी बनेर जुन तरिकाको एउटा चाहिँ शौखिन जीवन जिउनु भएको छ, करोडौँको गाडी चढेर प्लेनमा र हेलिकप्टर नभई नहिँड्ने बन्नुभएको छ, उहाँहरूलाई म चेतावनी दिन चाहन्छु, फेरि पनि त्यो विरासत, राजाले जोगाएको विरासत फेरि पनि बिउतिन्छ, त्यो फेरि पनि आउँछ र त्यो फेरि पनि आएको विरासतबाट तपाईँहरू डराउनु हुनेछ, तपाईँहरू भागाभाग हुनेछ, तपाईँहरू चाहिँ त्यहाँबाट कहाँ जाने भनेर आफ्नो सोच बनाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
मेघराजजी, अर्को कुरो, त्यहाँ बैठक कक्ष चाहिँ अझै बन्द गरिएको छ। बैठक कक्ष अझै राम्रो र त्यहाँ चाहिँ जुन रणनीतिक र कूटनीतिक योजना र परराष्ट्र नीतिहरू बनाउनका निम्ति त्यो बैठक कक्ष तालाबन्दी गरिएको छ। मैले मेयर साहबलाई अनुरोध गर्छु, तत्काल त्यो बैठक कक्ष राजा महेन्द्र लगायतका कूटनीतिक नियोगका साथीहरूसँग सरसल्लाह गर्ने र त्यस्तो खालको गोप्य कोठा बन्द गरिएको छ। यो तत्काल महानगरले यो खोल्नको लागि हामीले आह्वान गर्छौँ, होइन त मेघराज?
हो, म पनि त्यसमा चाहिँ बल दिन्छु।
हो
यो हामीले त्यो उहाँले भन्नुभएको त्यो बैठक कक्ष चाहिँ यथाशीघ्र ओपन गरियोस्, जनतामा लिएर आइयोस् भनेर म पनि आग्रह गर्न चाहन्छु।
ओपन गर्यो। हो, ल है,
हस्।
हस् त, धन्यवाद।
धन्यवाद।